नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज म यहाँहरूको समक्ष धम्मपदको विषयमा बोल्न लागिरहेको छु। धम्मपदका विषयवस्तुहरूतिर लाग्नुभन्दा पहिला म धर्म सम्बन्धी केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। धर्म के हो? धर्म त्यो हामीले बुझ्न जरुरी छ। धर्म एउटा हामीले मनभित्र लिनुपर्ने, मनले बुझ्नुपर्ने, स्मृतिमा राख्नुपर्ने नभई नहुने कुराहरू। धर्म हवे रक्षन्ति धम्मचार्यम। धर्मलाई रक्षा गर्नेले त्यसलाई धर्मले नै रक्षा गर्छ। यो कुरा हामीले बुझ्नै पर्ने कुरा हो, जसले गर्दा हामीलाई धर्ममा अघि बढ्न ठुलो मद्दत पुग्छ। धर्म रक्षति रक्षक, धर्मलाई रक्षा गर्नेलाई धर्मले नै रक्षा गर्छ। मुख्य कुरा के हो भने धर्ममा हामी बाँच्न सिकौँ। धर्मले हाम्रो चिन्तन विचार सबै धर्मयुक्त होस्, हाम्रो कार्य धर्मयुक्त होस्। चिन्तनद्वारा नै हामी जे चिन्तन गर्छौँ त्यही नै हाम्रो कार्य हुने भएको हुनाले हाम्रो चिन्तन धर्ममय हुनुपर्छ र हाम्रो प्रयास भनेको धर्ममय बन्नु हो। एउटा कुरा हामीले याद नगरी नहुने कुरा के छ भने धर्म भन्दाखेरि हामीले सोचेको कुरा, गरेको कुरा अनि हामीले गर्नुपर्ने कुराहरूलाई सचेत र सजग भएर रहनेसँग धर्म सम्बन्धित छ। यसकारण धर्मको विषयमा के भन्दछ भन्दाखेरि हाम्रो विद्वानले के भन्नुहुन्छ भने धर्मद्वारा नै हामी अगाडि बढ्न सक्नुपर्छ। भन्दाखेरि धम्मपद भनेको के हो भन्दाखेरि धर्म वचन, बुद्धका अमृत वचन, शाक्यमुनि बुद्धका अमृत वचन। धर्म सत्य हो, सत्य धर्म हो र यही सत्य धर्म नै यो धम्मपदभित्र समावेश भएका कुराहरू हुन्। भन्दाखेरि हामीले याद नगरी नहुने कुरा के छ भने यो धम्मपदमा जम्मा 423वटा गाथाहरू छन् भने 26वटा च्याप्टर परिच्छेदहरू यसमा छन्। भने अब याद नगरी हुने कुराहरू के छ भने हामीले धर्म रसमय हाम्रो जीवनले भन्छ। धम्म रसम सब्ब रस रसम जिनाति, धर्म रसले सबै रसलाई जित्दछ। यसकारण हामीले धर्म रसबाट रसास्वादन गरी हामीले जीवन बाँच्न सक्नुपर्छ। यस्तो भएमा हामी शान्तपूर्वक सुखपूर्वक बाँच्न सक्ने हुन्छौँ। यसरी धम्मपदले धर्म रसास्वादन गर्नको लागि हामीलाई धेरै मद्दत गर्छ। जीवनमा आइपर्ने अनेकौँ कठिनाइहरू, जीवनमा भोग्नुपर्ने अनेकौँ अनुभवहरू हामी यो धम्मपदमा उल्लेख भएका पाउँछौँ। धम्मपदले सामान्य जीवन, सामान्य मानिसहरूको जीवन र सामान्य मानिसहरूको रहनसहनलाई यसले धम्मपदले ओगटेको छ। श्रद्धेय भिक्षु नारदले भन्नुभएको छ, यो धम्मपद एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, यसलाई हामीले बराबर घरिघरि सम्झनु पर्ने कुराहरू हुन्। यो हामीले पढेर अरू उपन्यास पढेको जस्तै, कथा कहानीहरू पढे जस्तै पढिसकेपछि दराजमा सजाउने कुरा धम्मपद होइन। यो धम्मपदले हामीलाई पाइला पाइलामा निर्देशन दिइरहेको हुन्छ। यसकारण धम्मपद अनुसारले नै हामीले हाम्रो आचरण, हाम्रो स्वभावलाई हामीले ढाल्न सक्नुपर्छ। यसैमा हाम्रो कल्याण छ। भनेपछि समय सुहाउँदो जनजीवनमा आइपर्ने कुराहरू राम्ररी बुझ्न बुझाउन धम्मपदमा पूर्वजन्मका कुराहरू बुद्धले उल्लेख गर्नुभएको छ। आउने भविष्यका जन्महरूको विषयमा पनि बुद्धले उल्लेख गर्नुभएको छ, ताकि धर्म के हो राम्रो तरिकाले सर्वसाधारणले बुझ्न सकोस् भन्ने खातिर नै यो धम्मपदमा बुद्ध भगवानले हामीलाई धम्मपदको विषयमा विभिन्न परिस्थितिहरूमा, विभिन्न अवस्थाहरूमा धर्म देशना गर्नुभएको, विभिन्न परिस्थितिहरूमा सुहाउँदो तरिकाले, विभिन्न अवस्थामा सुहाउँदो तरिकाले हामी मानिसहरूले अनेकौँ समस्याहरू भोगिरहेका हुन्छौँ, अनेकौँ परिस्थितिहरूमा हामी गुज्रिरहेका हुन्छौँ भने त्यो कुरालाई राम्रोसँग बुझ्न बुझाउनुको लागि धम्मपदमा के छ भने जीवनमा घट्ने घटनाहरूको वास्तविक घटनाहरू, यथार्थ घटनाहरूको सविस्तार वर्णन गरिएको छ र त्यो अनुसार धम्मपदभित्र कथा कहानीहरू समावेश छन्। अनेकौँ उदाहरणहरू, घटनाहरू हाम्रो जीवनसँगै सम्बन्धित बनाएर भगवान बुद्धले धम्मपदका कुराहरू बताउनु भएको छ। भगवान बुद्धको अमृत वचन, अमृत यो उद्गारहरू नै धम्मपद हो। यो कुरा हामीले नबुझी नहुनुपर्ने कुरा। यो के छ, हाम्रो हृदयमा धर्म हृदय स्थापना गर्नको लागि यो धम्मपदले हामीलाई धेरै मद्दत दिइरहेको पाउँछौँ। हामी धर्मपदलाई हामीले राम्रोसँग अध्ययन गरेर, एनालाइसिस गरेर अध्ययन गरेको खण्डमा हामीले धेरै कुराहरू नबुझी नहुने कुराहरू, जीवनका यथार्थ कुराहरू हामी यो धम्मपदमा हामी पढ्नुपर्छ। धर्मपद नै एउटा हाम्रो लागि प्रेरणाको स्रोत हुन्छ, किनभने धर्मको विषयहरूमा नै यो केन्द्रित भएको हुँदाखेरि यो प्रेरणाको स्रोतको रूपमा रहेको छ। धम्मपदले हाम्रो पारिवारिक, सामाजिक, राजनीतिक, आध्यात्मिक विषयवस्तुहरूलाई समेटेको छ र निर्वाणसम्म पुग्ने पथलाई यसमा अगाडि बढाएको छ, यसले बताउन खोजेको छ। साँच्चै भन्नुपर्दा असल चिन्तन, धारणा, सोच र विवेक बुद्धि जस्ता महत्त्वपूर्ण पक्षहरू विषयमा धम्मपदले समाते धम्मपदले यो ओगटेको छ यी कुराहरू। भन्दाखेरि जनजीवनमा बराबर देखा परिरहने कचिङ्गल, झगडा, वैरभाव, तत र मम भावनालाई निवारण गर्न सकिन्छ भन्ने कुरा, उपायहरू धम्मपदले राम्रोसँग व्याख्या गरेका छन्। उपायहरू, सुख शान्तिसँग बाँच्ने उपायहरू धम्मपद यसमा भनेका छन्। यसमा रमाइला गाथाहरूको माध्यमद्वारा हाम्रा मानव जातिका कमी कमजोरहरूलाई उजागर पारेको छ। नकारात्मक हाम्रो सोचलाई सकारात्मक ढङ्गले परिणत गर्न खोजेको छ र मूल्य मान्यताहरू, मानवीय मूल्य मान्यताहरूलाई धम्मपदले उजागर गर्न खोजेको छ। पाली त्रिपिटकको खुद्दक निकाय अन्तर्गत धम्मपदका गाथाहरू पर्दछन्। यो हाम्रो जिन्दगीसँग सान्दर्भिक रूपमा र हाम्रो त्रिपिटकमा भएका अमूर्त कुराहरूलाई मूर्त रूपमा बुझाउन धर्मपदले हामीलाई निकै नै मद्दत गरेको हुन्छ। अमूर्त कुरालाई मूर्त रूपले विचार गर्न, मूर्त रूपले बुझ्न धम्मपदले हामीलाई निकै मद्दत गर्छ। धम्मपद यो धर्म साहित्यमा, आधुनिक साहित्यमा यसको महत्त्वपूर्ण उच्च स्थान छ। यो देश विदेश सारा संसारभरि यसको महत्त्व विभिन्न भाषामा धम्मपदलाई प्रकाशन गरिसकेको हुँदाखेरि यो लोकप्रिय बन्न पुगेको छ। यो कुरा हामीले बुझ्नै पर्ने कुराहरू हो। श्रद्धेय भिक्षु धम्मानन्दले भन्नुभए अनुसार धम्मपदमा शाक्यमुनि बुद्धले जम्मा 305 अवसरहरूमा धम्मपदका कुराहरू गर्नुभएको छ, धर्मपदका उपदेशहरू दिनुभएको छ। भने मुख्य कुरा के छ भने अघि मैले भने धर्म रसम सब रस विनाति, यो कुरा हामीले नबुझिकन नहुने कुराहरू हो। हामीले आफूलाई धर्ममय बनाउन सक्नुमा नै हामीले ठुलो कुरा याद गर्नुपर्ने हुन्छ। यसमा के छ भने जस्तो सुरुमा नै धम्मपदको सुरुको गाथामा नै के छ भन्दाखेरि हाम्रो चित्त, हाम्रो मनलाई केन्द्रित गर्नुभएको छ। प्रथम गाथामा नै बुद्धले भन्नुभएको छ, मनो पुबङ्गमा धम्मा मनोसेथा मनोमय मनसा चे पद्दुथेन भासति वा करोति तत्त्वनम दुःख नुएति चक्कवम बहतम पदम। पहिलो गाथामा के छ, यो मन, हरेक कुरा सबभन्दा पहिला यो मन नै अगाडि बढेको हुन्छ। यो मनले नै हामीलाई चाहिँ निर्देशन दिइरहेको छ। सबभन्दा पहिला मन अगाडि हुनलाई मनलाई हामीले अलग्ग पार्न सक्दैनौँ भने हामी यो मनले राम्रो कुरा बोलेको खण्डमा, मनले असल हुने कुरा गरेको खण्डमा, सबैलाई भलो हुने गरेको खण्डमा हामीलाई के हुन्छ भने मान्छेलाई उसको छायाले पछ्या जस्तै हामीलाई सुखले पछ्याउँछ। तर हामीले सोच्ने ढङ्ग, सोच्ने तरिका, हाम्रो नियत असल, सबैलाई असल गर्ने, सबैको भलाइ हुने कुरा सोचेको खण्डमा हामीलाई सुख मात्रै हुन्छ भने अब त्यस्तै यो चित्त प्रसन्न, त्यस्तै चाहिँ हामीले गर्ने, हामीले बोल्ने कार्य कुराहरू यदि हाम्रो मन अशुद्ध छ भने, बैलगाडाले बैलको त्यो जुन बैलगाडाको पाङ्ग्राले यो बैल जुन गोरुको खुर हो नि त्यसलाई पछ्याउँछ भनेपछि हामीलाई दुःखले पछ्याउँछ। बैलगाडा चलाउने बैलको खुर यानि त्यो गोरुको खुरलाई गाडाले पछ्या जस्तै हामीलाई दुःखले पछ्याउँछ। यदि हाम्रो नियत नराम्रो छ, हाम्रो स्वभाव नराम्रो छ, हाम्रो विचार नराम्रो छ भने हामीलाई त्यस्तै नै दुःखले पछ्याउँछ नै, छोड्दैन। भने हामीले राम्रो तरिकाले सोचेको छौँ। मनोसा पुबङ्गा धम्म मनोसेठा मनोमय मनसाने प्रसन्नेन भासति वा करोति ते ततोनम सुख मन्तेति छाया व अनपाइनी। राम्रो तरिकाले, राम्रो सोचले अर्काको भलाइ हुने कुरा हामीले मनमा लिन्छौँ भने, सोच्छौँ भने हामीलाई सुखले पछ्याउँछ। जसरी हामीले हाम्रो छायाले हामीलाई पछ्याउँछ, हाम्रो छाया हाम्रो शरीरबाट अलग हुन सक्दैन। त्यस्तै सुख हाम्रो राम्रो काम गर्नेलाई सुखले पछ्याउँछ, सुख चाहिँ अलग हुन सक्दैन। यो कुरा हामीले मनन गर्नै पर्ने कुरा हो, बुझ्नै पर्ने कुरा हो। यसकारण धर्मलाई हाम्रो मुख्य केन्द्रबिन्दु बनाएर धर्म अनुसार हाम्रो चिन्तन, धर्म अनुसार हाम्रो कर्म, धर्म अनुसार हाम्रो बोली पनि हुनु पर्यो। एउटा कुरा के छ भने धर्म भन्दाखेरि एउटा के हुन्छ भने हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो मन अनुसार नै के हुन्छ भने भइरहेको हुन्छ। हाम्रो स्वभावलाई, हाम्रो मनलाई, हाम्रो कार्यले चाहिँ के हुन्छ भने कार्यमा प्रस्तुत भइरहेको हुन्छ, त्यसमा झल्किरहेको हुन्छ भने यो कुरा हामीले सोच्नुपर्ने कुरा के छ भने धर्मद्वारा नै हामी सधैँ निर्देशित हुन सक्नुपर्छ, हामीले छोड्नु हुँदैन। यसकारण यो धर्म एउटा के छ भने मनलाई बसमा राख्ने कुरामा हामी सधैँ सतर्क, सजग र सचेत हुनुपर्छ। यो कुरा हामीले नबिर्सनी नहुने, नभुली नहुने कुराहरू, बिर्सनु नहुने कुराहरू, भुल्न नहुने कुराहरू, यो कुरा हामीले याद गर्नै पर्ने कुरा हो। अब फेरि अरू के भन्छ भने यो मनमा यस्तो हुन्छ, मलाई फल्नाले दुःख दियो, हाम्रोमा त्यो लागिरहन्छ नि, मलाई उसले हिर्कायो, मलाई उसले पिट्यो भनेर मनमा लिइराख्छौँ भने हाम्रो मन अशान्ति हुन्छ, अशान्त हुन्छ। मलाई गाली गर्यो, मलाई पिट्यो, मलाई हराइदियो, म हारेँ, मेरो धन सम्पत्ति लुट्यो इत्यादि कुराहरू हामीले मनमा बराबर लिइराखेको खण्डमा हाम्रो मन अशान्त हुन्छ। जस्तो यसमा के भन्छ भने अकोची मम अवधि मम अजिनी मम अरासी मम ये च तम उपनयन्ति चरम तेसम न सम्मति। भन्न खोजेको उसले मलाई गाली गर्यो, उसले मलाई हिर्कायो, उसले मलाई लुट्यो भन्ने यस्तो कुरा हामीले यो मनलाई जति सक्यो उति हामीले स्वच्छ सफा काम नलाग्ने कुराहरूद्वारा हाम्रो मनमा आक्रमण नहोस्। हाम्रो मन शान्त पार्नको लागि हाम्रो चित्त धर्ममय हुनुहोस्। यो हामीले नसोचिकन नभई हुने, किनभने धर्मद्वारा नै हामी मानिसहरूको पतन, मानिसहरूको उत्थान धर्म वा पापको सोचमा नै त्यहाँ भइरहेको हुन्छ। यसैले के छ भने प्रेरणाको स्रोतको रूपमा हामीले धम्मपदमा भएका कुराहरूलाई हामीले गहिरेर अध्ययन गर्ने, गहिरेर सोच्ने, त्यो अनुसार हाम्रो यो चरित्र निर्माण गर्ने, जीवन निर्माण गर्ने हाम्रो उद्देश्य चाहिँ हुनुपर्छ। हामीले मानवीय मूल्य मान्यतालाई कदर गरी मानवीय मूल्य मान्यतालाईमा हामी आफूलाई अभ्यस्त हुने प्रयास हाम्रो हुनुपर्छ। यो हामीले सोच्नै पर्ने कुराहरू हुन्। यसरी धम्मपदको महिमालाई हामीले 26वटा परिच्छेदमा दिएको छ। हरेक विषयहरू त्यसमा विषय अनुसार नै यी परिच्छेदहरू यानि च्याप्टरहरू धम्मपदमा राम्रोसँग मिलाएर राखेको हुन्छ। यसकारण बुद्धको मुखारबिन्दुबाट प्रस्फुटित भएको यो धम्मपदलाई हामीले अब राम्रोसँग बुझेर विश्लेषण गरेर हाम्रो जीवनको पथमा हामीले अगाडि बढ्ने हाम्रो कोसिस हुनुपर्छ। आज धम्मपदको विषयमा हामीले कुरा गऱ्यौँ। यो आज सुरुवात मात्रै हो। यसलाई हामी अर्को एपिसोडहरूमा निरन्तरता दिन्छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। भवतु सर्व मङ्गलम।